मोरङको उर्लाबारीमा स्थापना भएको आकार फाउन्डेसनले विशेष आवश्यकता भएका बालबालिका र मानसिक समस्या भोगिरहेका व्यक्तिहरूलाई सेवा प्रदान गर्दै अभिभावकहरूको मन जित्न सफल भएको छ। संस्थाले बालबालिकालाई उपचार, शिक्षा र थेरापी उपलब्ध गराउँदै अभिभावक र स्याहारकर्ताहरूलाई व्यावसायिक तालिम, परामर्श र सीपमूलक गतिविधिमा समेत संलग्न गराउँदै आएको छ। एक रिपोर्ट। कानेपोखरी 7 आइतबारेका गणेश सुवेदीका छोरा प्रबुद्ध सुवेदी 2.5 वर्षको उमेरसम्म सामान्य देखिए पनि त्यसपछि असामान्य व्यवहार देखाउन थाले। चिकित्सकले अटिजम भएको पुष्टि गरेपछि सुवेदी परिवार समाधानको खोजीमा लागेर आकार फाउन्डेसन पुग्नुभयो। अहिले 4 वर्षपछि उहाँले छोरा प्रबुद्धमा उल्लेखनीय सुधार आएको अनुभव गर्दै संस्थाप्रति सन्तुष्टि व्यक्त गर्नुभयो।
विगत 3 वर्षदेखि म यो आकार फाउन्डेसनमा मेरो अहिले बाबुलाई राखिरहेको छु। बाबु अहिले 8 कम्प्लिट भएर 9 इयर्समा चलिरहनु भएको छ। यो 3 वर्षको दौरानमा मैले आकार फाउन्डेसनमा के पाएँ भन्नुहुन्छ भने उसको तालीहरू धेरै पड्काउने, टाउकोले अरूलाई ठोक्ने, टोक्ने, रुने, कराउनेहरू थियो, टोइलेटहरू जहाँ पाए त्यहीँ गर्ने कुराहरू थियो। यो सबै कुराहरू अहिले इम्प्रुभ भएको छ। उसले अहिले टाउकोले त्यसरी अरूलाई हार्म गर्दैन, टोइलेटहरू राम्रो छ, खानाहरू एकदम राम्रो छ। अब उसको अहिले अलिकति स्पिचमा चाहिँ समस्या छ, त्यो चाहिँ अहिले कम्प्लिट भएको छैन, तर उसले बुझ्ने कुराहरू, गर्ने कुराहरू एकदम राम्रो छ। आकार फाउन्डेसनमा म बसेको ठ्याक्कै अब ल्याएको नानी ल्याएको बाबु ल्याएको 3 इयर्स कम्प्लिट भयो। 3 इयर्समा म यहाँको सेवा सुविधाबाट एकदम सेटिस्फाई छु।
यस्तै बिर्तामोडकी मिना बराल, दमक 9की रेखा चम्लागाई र शिवशताक्षी 6की सुनिता माबो लिम्बू लगायतका अभिभावकले पनि आफ्ना बालबालिकामा सुधार देखेपछि संस्थाप्रति आभार व्यक्त गर्नुभएको छ। उहाँहरूका अनुसार संस्थामा उपलब्ध थेरापी र शैक्षिक क्रियाकलापले बालबालिकाको दैनिक जीवन सहज र आत्मनिर्भर बनाउनेतर्फ ठूलो योगदान पुर्याएको छ।
पहिला नानीले अब सोसलाइज नहुने, सामाजिकरण नहुने क्या, बच्चाहरूसँग घुलमिल नहुने, खानाहरू चाहिएको पनि अब हातले कोट्याएर मात्रै माग्ने, देखाउने हातले हो त्यस्तो थियो, पानीहरू नमाग्ने हातले देखाउने। अब अहिले थेरापी गरिकन चाहिँ 3 वर्ष भयो, पुरा भयो, 4 लाग्यो। थेरापी गरिकन चाहिँ नानीले खानेकुराहरू पनि माग्न थाल्यो, मुखले बोलेर पानीहरू आफै बोतलमा भर्ने, अनि बच्चाहरू अनुशासित हुने, अनि बच्चाहरूसँग घुलमिल हुन थाल्यो, पढ्न थालिरहेछ नानी। अब अहिले थेरापी गरिकन चाहिँ 3 वर्ष पुरा भयो थेरापी गरेको। त्यसपछि चाहिँ नानी जस अझै पनि अब गरिरहेको छु थेरापी, अझै टाइम लाग्छ बच्चालाई चाहिँ अझै पनि।
मेरो नानीलाई चाहिँ अटिजम भएको 26 महिनामा मैले यहाँ ल्याएको, 24 महिनामा थाहा भएर मैले 26 महिनामा यहाँ थेरापीमा ल्याएको। अनि अहिले आएर मेरो नानी 1.5 वर्ष भयो यहाँ थेरापी गरेको। मेरो नानी अटिजम एकदम सिभियर देखेको, अनि जिरो स्पिच, सबै कुरा जिरो थियो। अहिले आएर धेरै राम्रो, मलाई मम्मी खानाहरू सबै जे होस् थेरापीले गर्दाखेरि धेरै राम्रो भएको छ। यहाँको थेरापीले गर्दाखेरि 1.5 वर्ष भयो।
फाउन्डेसनले हाल autism spectrum disorder, ADHD, Down's syndrome, बौद्धिक अपाङ्गता, एस्पार्गर सिन्ड्रोम, मस्तिष्क पक्षघात, सिकाई र बोली समस्या, मानसिक तथा शारीरिक विकासमा ढिलाइ जस्ता अवस्थाका बालबालिकालाई सेवा दिइरहेको छ। साथै वयस्कहरूका लागि पनि एन्जाइटी, डिप्रेसन, अनिन्द्रा, फोबिया, ओसिडी, तनाव र कुलत सम्बन्धी समस्यामा परामर्श र उपचार गर्दै आएको छ।
आकार फाउन्डेसनमा चाहिँ हामीले इन्टिग्रेटेड थेराप्युटिकल इन्टरभेन्सन भनेर भनिन्छ, एकीकृत ढाँचाको चाहिँ थेरापी पद्धति हामीले अहिले लगाइरहेका छौँ, त्यो ढाँचाको पद्धति लगाइरहेका छौँ। जस्तै यी अवस्था भएका बालबालिकाहरूका लागि चाहिँ विभिन्न खालका थेरापीहरू आवश्यक पर्ने हुन सक्छन्, जस्तै दैनिक जीवनका क्रियाकलापदेखि लिएर पढाइ लेखाइदेखि लिएर उनीहरूका सेन्सरी इस्युजदेखि लिएर बानी व्यवहार सम्बन्धी इस्युजहरू रहन्छन्। ती सबै कुराहरू एउटै छातामुनि र इन्टिग्रेटेड मेथडबाट चाहिँ हामीले प्रोभाइड गर्ने भएको कारणले रिजल्ट पनि असाध्यै राम्रो आइरहेको छ। त्यसैले गर्दाखेरि नेपालभरिका बालबालिकाहरू आएर सेवा सुविधा लिइराख्नु भएको छ।
संस्थाले प्रदान गर्ने सेवामा विशेष शिक्षा, व्यवहार परिवर्तन तालिम, सेन्सरी इन्टिग्रेसन, जीवन उपयोगी सिप तालिम, हस्तकला तालिम, सङ्गीत र नृत्य थेरापी, जल थेरापी, शारीरिक थेरापी, बोली तथा भाषा थेरापी, अकुपेसनल थेरापी, प्री vocational तालिम, व्यक्तिगत शैक्षिक योजना कार्यक्रम र मनोपरामर्श सेवा समावेश छन्। आकार फाउन्डेसनले मानसिक वा शारीरिक चुनौती बोकेका बालबालिका र अभिभावकहरूलाई आशाको किरण देखाउँदै उनीहरूको जीवनशैलीमा सकारात्मक परिवर्तन ल्याउन सफल भएको छ। हिमशिखर टेलिभिजनका लागि मोरङबाट ज्योति शर्माको रिपोर्ट।